स्वार्थ यही नै हो। मैले राजनीतिक घुसपेट जुन भनिरहेको छु नि, त्यही नै स्वार्थ हो।
हजुर।
केही जनतालाई आकर्षण गर्ने, म पनि यो सँगसँगै छु, यो आन्दोलन सँगसँगै छु भनेर देखाउने, अनि त्यसपछि मान्छेहरूलाई एउटा जनतालाई फेरि पनि उचाल्ने एउटा स्वार्थ हो, अरू केही पनि होइन।
हजुर।
ज्ञानेन्द्र शाहीको अडियो पनि सार्वजनिक भएको छ, सार्वजनिक म यहाँको मिडियामा फेरि पनि गर्दैछु।
हजुर।
यो रवि लामिछानेको विषयमा उहाँले केही शब्द बोल्नु भएको छ, मैले यहाँको मिडियालाई सुनाउन चाहन्छु।
हजुर। हजुर हजुर, सुनौ हामी। त्यो नै पनि गरेर बस्नु भएको थियो नि।
हो, त्यसैले भन्छु कि हात्तीको देखाउने दाँत र लुकाउने दाँत फरक हुन्छ। एउटा ज्ञानेन्द्र शाहीसँग एउटा कला चाहिँ छ कि जनताको सेन्टिमेन्टसँग यति मजाले खेलिदिन्छन् नि ज्ञानेन्द्र शाही, त्यहाँ चाहे रुनु पर्यो, चाहे जे गर्न परोस् होइन, उनी गर्न तयार हुन्छन्। त्यो जनताको सेन्टिमेन्टसँग खेल्ने उनीसँग राम्रो कला छ। ज्ञानेन्द्र शाहीलाई आग्रह छ कि तपाईँ कलाकारितामा जानुहोस्, राम्रो भेज्नुहुन्छ, राम्रो चर्चा पाउनुहुन्छ, राम्रो चाहिँ भोलि बिहान तपाईँको छवि राम्रो हुनसक्छ।
हजुर।
यस्ता अभियानहरू जो स्वार्थ गर्छन् भोलि आफै पतन हुँदै हुनुहुन्छ।
उहाँले ज्ञानेन्द्र शाहीमाथि केही गम्भीर आरोपहरू केही प्रमाणसहित उहाँ आउनुभएको छ। उहाँको कुरा के हो त्यो हामी पनि सुनौँ। यहाँले चिनेकै अनुहार हुनुहुन्छ केएन बस्याल। आउनुहोस्, उहाँसँगको कुराकानी सुरुवात गरौँ। केएन बस्यालज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद यहाँलाई।
एउटा भ्रष्टाचार विरोधी अभियानमा लाग्नुभएको एउटा भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा तपाईँको एउटा पहिचान छँदैछ, तर अहिले पछिल्लो समयमा चाहिँ तपाईँ अलिक ज्यादा चाहिँ नेपालका लागि नेपाली अभियान प्रति र त्यसका पनि विशेष गरिकन ज्ञानेन्द्र शाहीको जुन एक किसिमको लोकप्रियता छ उहाँप्रति चाहिँ तपाईँ निकै आक्रमण गर्दै हुनुहुन्छ। आज त तपाईँ प्रमाणहरू पनि बोकेर आउनुभएको छ भन्दै हुनुहुन्छ होइन? सुरुवात चाहिँ कसरी गरौँ भनेदेखि तपाईँको ज्ञानेन्द्र शाहीज्यूसँगको परिचय, चिनाजान कस्तो हो त्यहीँबाट बताइदिनुहोस्।
चिनाजान, म एक नेपाली नागरिक हुँ र ज्ञानेन्द्र शाही पनि नेपाली नागरिक हो। त्यो हिसाबमा हामी साथी साथी भनौँ या दाजुभाइको सम्बन्ध जोडौँ, त्यति हो।
हजुर, कति पुरानो?
पुरानो झन्डै यो भ्रष्टाचार विरुद्धको अभियानमा ज्ञानेन्द्र शाही लागिसकेपछि त्यहीँबाट हामी चाहिँ जोडिएका हौँ।
हजुर, नेपालका लागि नेपाली भन्ने जुन भ्रष्टाचार विरोधी अभियान चलेको छ, यो अभियानमा ज्ञानेन्द्र शाही जोडिसकेपछि मात्रै तपाईँ त्यो अभियानमा जानुभयो, म सही छु यसमा?
अब अवश्य पनि त्यो अभियानमा भ्रष्टाचार विरुद्धको अभियान जसरी नेपालका लागि नेपालीले सञ्चालन गर्यो, नेपालका लागि नेपालीमा चाहिँ म त्यो ज्ञानेन्द्र शाहीहरूले केही कार्यक्रमहरू गरिसकेपछि मात्रै जोडिएँ। यद्यपि भ्रष्टाचार विरुद्धको आन्दोलन चाहिँ नौलो होइन फेरि मेरो, म चाहिँ उहाँहरूसँग लागेँ र अनसनको मुख्य उद्देश्य ज्ञानेन्द्र शाही हिरासतबाट मुक्त हुनु मात्रै थिएन, त्यो सँगसँगै मैले 11वटा मागहरू राखेको थिएँ नेपाल सरकार समक्ष।
हजुर,
ती मागहरू पुरा नभए तापनि एउटा भ्रष्टाचार विरुद्धको अभियान गर्दै गर्दा एउटा अभियन्ता जसरी पक्राउ परेर हिरासतमा थुनियो, आज त्यो अभियन्ता हिरासत मुक्त भएको छ भन्ने हिसाबमा चाहिँ मैले अनसन स्थगित गरेँ।
भनेपछि ज्ञानेन्द्र शाहीलाई तपाईँ एउटा भ्रष्टाचार विरोधी एउटा योद्धा मान्नुहुन्थ्यो कुनै समयमा नै भन्ने देखाउँछ, किनभने ज्ञानेन्द्र शाहीको रिहाईको लागि अनसनसम्म बस्न तयार भएको केएन बस्याल आज ज्ञानेन्द्र शाहीको पछाडि चाहिँ सबै कुरो छोडेर लागेका छन् भन्ने एक थरीको राय छ। किन तपाईँ के कुराले किन पहिला ज्ञानेन्द्र शाहीलाई यति धेरै विश्वास गर्नुभयो, किन अहिले यति धेरै घृणा गर्दै हुनुहुन्छ? यो हाम्रा जनता जति पनि दर्शकहरू छन् उहाँहरूलाई त्यो बताइदिनुहोस्।
केही चिज पनि नखाएसम्म त्यसको स्वाद थाहा हुँदैन कुनै पनि कुराको। हामीले एउटा बाहिरी धरातलबाट देख्दा भ्रष्टाचार विरुद्धको अभियान जसरी चलिरहेको छ, यो अभियानलाई साथ दिनुपर्छ। देशको विकासको प्रमुख बाधक भनेकै भ्रष्टाचार हो र यो निर्मूल हुनुपर्छ भनेर हामी जोडियौँ। त्यो जोडिँदै गर्दा नेपालका लागि नेपालीसँग हामी धेरै पटक बैठक पनि बस्यौँ, विभिन्न कार्यक्रममा पनि सहभागी भयौँ, कार्यक्रमको आयोजना गऱ्यौँ, विभिन्न बाधा अवरोधहरू पनि हामीले सामना गऱ्यौँ विभिन्न कार्यक्रमहरूमा। र पछि चाहिँ कुनै स्वार्थको निमित्त त्यहाँभित्र रहेका अभियन्ताहरूलाई बुझ्दै जाँदा त्यहाँ चाहिँ एउटा ठुलो गिरोह जसले राष्ट्रलाई घात गरेको छ, राष्ट्रियतामाथि घात गरेको छ, त्यस्ता गिरोह पनि त्यहाँ संलग्न रहेछन् र नेपालका लागि नेपाली अभियान आफै भोलि कुनै स्वार्थको लागि हिँडिरहेको रहेछ भने यहाँ चाहिँ हामी बस्न उचित छैन भन्ने हिसाबमा चाहिँ हामी त्यहाँबाट छुट्टियौँ।
ज्ञानेन्द्र शाही गलत चाहिँ कसरी त्यो पनि बताइदिनुहोस्। के गर्नु भएर उहाँले तपाईँ यति विरोध गर्दै हुनुहुन्छ? तपाईँ मात्र होइन, अब धेरै यहाँ चाहिँ छन् अरू पनि व्यक्तिहरू जसले चाहिँ ज्ञानेन्द्र शाहीको चाहिँ एकदमै खेदो खनिरहेछन्, नेपाली जनताले अलिकति उहाँलाई आश पनि गरिराख्नु भएको छ। भ्रष्टाचार विरोधी अभियानमा जसरी उहाँ अगाडि अग्रभागमा रहेर लडिराख्नु भएको छ, कुटाई, प्रहरीको कुटाइदेखि लिएर हरेक यातना पनि सहिसकिएको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ किन गलत, के कारणले गलत, यो पनि त तपाईँले भन्न पर्यो नि त, होइन?
होइन, ज्ञानेन्द्र शाहीले जसरी भ्रष्टाचारको विरुद्धमा बोलिरहेका छन्, उनको बोलीप्रति हाम्रो विरोध छैन।
हजुर,
भ्रष्टाचारको विरुद्धमा जसरी आवाज उठाइरहेका छन् त्यो आवाजप्रतिको हाम्रो विरोध होइन। तर भ्रष्टाचारको विरोध भन्दै जसरी एउटा स्वार्थ लिएर नेपाली जनतालाई चाहिँ उचालेर कुनै स्वार्थ पाउनुको निमित्तमा
के स्वार्थ चाहिँ के हो सर? स्वार्थ उहाँको?
एउटा राजनीतिक दलको भोलि एउटा मापदण्डमा जाने, राजनीतिक दलसँग विभिन्न दुईवटा राजनीतिक दल यसै पनि नेपालका लागि नेपालीका अभियन्ताहरूले खोलिसक्नु भएको छ। यो राजनीतिक दलहरूलाई भोलि स्थापित गर्ने, यसरी चाहिँ हिँडेका व्यक्तिहरूलाई साथ दिनु हुँदैन आज। किनभने जति पनि ज्ञानेन्द्र शाहीको सपोर्टमा लागिरहनु भएको छ, हिजो म आफै त्यहीँभित्र रहेर ज्ञानेन्द्र शाहीलाई काँधमा काँध हालेर हिँडेको मान्छे हुँ, होइन?
हजुर
आज जसरी मान्छेहरूले चाहिँ उहाँलाई सपोर्ट गरिरहनु भएको छ, त्यो उहाँहरूको व्यक्तित्वको विषयमा कसैलाई पनि जानकार हुनुहुन्न, होइन?
हजुर
सुरेन्द्र भण्डारी को हो, बालकृष्ण नेउपाने को हो, शम्भु थापा को हो, रोजा श्रेष्ठ को हो, ज्ञानेन्द्र शाही को हो भनेर कसैलाई पनि थाहा छैन।
हजुर
त्यो कारणले आज उहाँहरूलाई सपोर्ट गरिरहनु भएको छ। तर उहाँहरूको व्यक्तिगत जीवन अलिकति बुझिदिने हो भने कसैको पनि उहाँहरूलाई सम्मान गर्न लायक चाहिँ छैन।
हजुर हजुर
विभिन्न केसहरूले विभिन्न एभिडेन्सहरू छन् त्यसको लागि, होइन?
हजुर।
जस्तै सुरेन्द्र भण्डारीले चाहिँ सीके राउतलाई छुटाउनु भयो, के राष्ट्रको हितको पक्षमा हो त्यो? आज पनि त्यो छुटिसकेपछि
सिके राउतलाई त सरकारसित सम्झौता गरेर छुट्यायो नि त सीके राउत त।
त्यसमा सीके राउतलाई छोडाउनुको निम्ति मैले सरकार सही भन्दिनँ, सरकार यी राजनीतिक दलहरू सबै गलत छन्, तर सीके राउतलाई छुटाउनुपर्छ भनेर, सीके राउत जस्तो विखण्डकारीलाई चाहिँ छुटाउनुपर्छ भनेर अदालतमा बहस गर्ने त सुरेन्द्र भण्डारी हो नि त। छुटिसकेपछि सीके राउतले अमेरिकाको एउटा कुनै संस्थामा गएर के भनेको छ, त्यो भिडियो त पक्कै पनि यहाँ तपाईँ हामीले सबैले हेऱ्यौँ होला, होइन? कि मधेस भन्ने एउटा छुट्टै राष्ट्र हामीले चाहिँ तयार गर्दैछौँ भनेर छुटिसकेपछि उसले अमेरिका गएर बोलेको छ, होइन?
के भनेछ? हजुर
यस्तो विखण्डकारीलाई उहाँले छुटाउनु भयो, जबकि एउटा उहाँको भनाइअनुसार त सर्वोच्च अदालतमा मैले चाहिँ सीके राउतले विखण्डकारी गतिविधि छोड्नुपर्छ, ऊ गलत बाटो त्याग्नुपर्छ भनेर बहस गरेको हुँ भनेर सुरेन्द्र भण्डारीले आज जुन रूपमा भनिरहनु भएको छ नि, अदालत त यस्तो ठाउँ हो जहाँ चोरलाई या चोर हो भन्न सक्नुपर्छ या होइन भन्न सक्नुपर्छ, होइन?
हजुर
भोलि यसले चोर्दैन होला भन्ने हिसाबमा सर अदालतमा कहीँ बहस हुन्छ, होइन?
हजुर
त्यो कारणले सुरेन्द्र भण्डारी त्यो पक्षमा गलत। शम्भु थापा हुनुहुन्छ अर्को सचिवालय सदस्य नेपालका लागि नेपालीको, जो अहिलेको जल्दो बल्दो विषय नेपालको राष्ट्र र नेपाली जनतामाथि घात भएको विषय एनसेलको जुन कर छलीको विषय छ त्यसको पक्षबाट शम्भु थापा आज मुद्दा लडिरहनु भएको छ। त्यो त मिडियामा पनि सार्वजनिक भइसकेको कुरा हो, होइन?
हजुर
उहाँहरूले यस्ता कुराहरू लुकाइदिनुहुन्छ। सुरेन्द्र भण्डारी एनसेलको विपक्षबाट बहस गर्ने, त्यही अभियानमा रहेको चाहिँ शम्भु थापा चाहिँ एनसेलको पक्षबाट बहस गर्ने, अनि नेपालका लागि नेपाली चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलन नै भन्ने चाहिँ सडकमा आउने, यो नेपाली जनताको आँखामा तारो हालेको बाहेक अर्को के हुन सक्छ, होइन?
हजुर
आज भ्रष्टाचार विरुद्धको आन्दोलनमा चाहिँ प्रमुख अभियन्ता बनेर हिँडेका ज्ञानेन्द्र शाही त्यही अभियानमा रहेका दुईवटा राष्ट्रघाती व्यक्तिहरूलाई समर्थन गरेर हिँड्नु भएको छ र तिनीहरूको विरुद्धमा आज किन आवाज उठाइरहनु भएको छैन, होइन?
हजुर।
यो नेपाली जनताले बुझ्न जरुरी छ। त्यही भएर ज्ञानेन्द्र शाहीको भ्रष्टाचार विरुद्धको जति पनि बोल्नु भएको छ त्यसलाई विरोध गर्न खोज्या होइन, तर ज्ञानेन्द्र शाहीको व्यक्तित्व जुन छ र एउटा भोलिको स्वार्थ छ त्यसको विरोध गरिरहेको।
बस्यालजी, म यसैमा जोड्न चाहेँ, ज्ञानेन्द्र शाहीले फिल्डमा गएर भ्रष्टाचार विरोधी विभिन्न अभियानहरू त चलाइराख्नु भएको सत्य हो नि। नेपाली जनताले देश विदेशमा रहेका नेपालीहरूले त्यो देखिरहेको अवस्था छ। तपाईँ लगायत अन्य व्यक्तिहरू यसरी कुर्ली मात्रै राख्दा काम गर्नेलाई ज्यादा हामीले महत्त्व दिने कि तपाईँको आवाजलाई सुन्ने? किनभने भ्रष्टाचार विरुद्धमा त उहाँहरू त फिल्डमै गएर नेपालका लागि नेपाली अभियानका ज्ञानेन्द्र शाही, डाक्टर सुरेन्द्र भण्डारी लगायतका व्यक्तिहरू त, बालकृष्ण सरहरू त, उहाँहरू त विभिन्न ठाउँहरूमा डुलेर नै भ्रष्टाचार विरुद्ध त जनतालाई जागरुक गराइरहेको अवस्था त हो नि।
होइन, यहाँनिर मैले के जोड्न चाहन्छु भने जतिखेर माओवादीको सशस्त्र युद्ध चलिरहेको थियो त्यो बेलामा माओवादीका मुद्दाहरू के के थिए? बोलेर मात्रै हुन्छ? आजसम्म उहाँहरूले कुन चाहिँ भ्रष्टाचारलाई कारबाहीको दायरामा ल्याउनु भयो एउटा प्रमाणित गर्नुहोस् न, होइन?
उहाँहरूको
हिजो सशस्त्र युद्धको कालमा माओवादीले पनि भ्रष्टाचारलाई कारबाही गर्ने भनेर विभिन्न अभियान चलाए, त्यो उनीहरूले त कारबाही नै गरे केही कसैलाई, होइन? हिजो राष्ट्रमाथि जति पनि घात भएका थिए अन्तर्राष्ट्रिय जगतबाट त्यो सबैको विरुद्धमा चाहिँ माओवादीले हिजो आवाज उठाएको होइन।
हजुर
भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको मुद्दा त हिजो माओवादीले त धेरै बोलेको कुरा हो नि त, आज कहाँ गयो? बोलेर मात्रै परिवर्तन सम्भव छैन, बोलेर मात्रै कुनै समस्या समाधान हुँदैन। र माओवादीले जसरी एउटा राजनीतिक हिसाबमा चाहिँ स्वार्थ थियो, आज जसरी राजनीतिक रूपमा एउटा धरातलमा छ र उसका हिजोका मुद्दाहरू जसरी बिर्सियो, यो अभियान पनि भ्रष्टाचार विरुद्धको अभियान पनि एउटा भोलिको एउटा राजनीतिक स्वार्थको निमित्त गरिरहेको छ आज।
हजुर बस्यालजी, म यसैमा जोड्न चाहेँ, हजुरले चाहिँ आज भन्नुभएको छ मैले चाहिँ ज्ञानेन्द्र शाहीको विरुद्धमा चाहिँ विभिन्न किसिमका प्रमाणहरू ल्याएका छौँ, जनतालाई देखाउन चाहन्छु भन्नुभएको छ। के छ उहाँको विरुद्धमा प्रमाण? त्यो पछि हामी कुराकानी गर्नेछौँ।
होइन, केही प्रमाणहरू हामीले पहिला सार्वजनिक गऱ्यौँ नेपाल दर्शन पार्टीको, यो फेरि पनि देखाउन चाहन्छु। सचिव ज्ञानबहादुर शाही, नेपाल दर्शन पार्टीको लेटर हेड र नेपाल दर्शन पार्टीको तल स्ट्याम्प हानिएको छ हो।
हजुर हजुर
यो सिडिओ कार्यालयमा पठाइएको पत्र हो।
हजुर
यतिसम्म फ्रड, यद्यपि यो नेपाल दर्शन पार्टीको सचिव ज्ञानेन्द्र शाही हुनुहुन्न, आज ज्ञानबहादुर शाही हुनुहुन्न। हामीले निर्वाचन आयोगमा गएर त्यो दर्शन पार्टीको चाहिँ पदाधिकारीहरूको सबै लिस्ट खोज्यौँ, उहाँको नाम एक ठाउँमा पनि भेटिएन।
हजुर
यद्यपि निर्वाचन आयोगले त्यो प्रतिलिपि दिन हामीलाई मानेन, हामीले चाहिँ नाम हेऱ्यौँ, भेटिएन।
हजुर।
भनिसकेपछि एउटा जिल्ला प्रशासन कार्यालय जस्तो एउटा जिम्मेवार प्रशासनिक क्षेत्रलाई झुट बोलेर डाँटछल गरेर जसरी ज्ञानबहादुर शाहीले एउटा पत्रमा चाहिँ सिग्नेचर गरेका छन् सचिवको हैसियतमा,
उहाँको सिग्नेचर कहाँ छ यहाँ? सिग्नेचर त छैन।
सिग्नेचर छ, यो के हो?
ए हजुर हजुर
सिग्नेचर छ, सिग्नेचर गरेर चाहिँ एउटा सिडिओ कार्यालय झुक्क्याएका छन्। यो त ज्ञानेन्द्र शाहीले त जहिले मानहानिको मुद्दा हाले पनि लाग्छ अदालतमा, होइन?
हजुर।
अनि अर्को कुरा, यो
के तपाईँ भन्नुहुन्छ आजको मितिमा निर्वाचन आयोगमा उहाँको त्यो नेपाल दर्शन पार्टीको चाहिँ पदाधिकारीमा उहाँको सचिवमा नाम छैन भनेपछि उहाँ के किर्तेमा पर्नुहुने हो कि के हो?
पक्कै पनि एउटा कृत्यमा पर्नुहुन्छ, अर्को जिल्ला प्रशासन कार्यालयको मानहानि होइन यो, होइन?
हजुर
यो केस उहाँलाई आज जहिले हाले पनि लाग्छ, सिडिओ कार्यालयले एक्सन लिन चाह्यो भने। अर्को कुरा, यो पत्रमा प्लिज मैले मेरो बोलीको आधारमा कसैले मलाई विश्वास गर्नुपर्ने छैन, गर्नुहोस् मैले भन्दैन, तर यो पत्रमा स्पष्ट लेखेको के छ भने नेपाल दर्शनले नेपालका लागि नेपाली भन्ने विषयमा यति गते अपराह्न यति गतेसम्म काठमाडौँको हनुमान ढोकाको बसन्तपुरमा शान्तिपूर्ण जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भएका छौँ भन्नुको अर्थ के?
हजुर
नेपालका लागि नेपाली भन्ने अभियान नेपाल दर्शन पार्टीको मातहतमा र नेपाल दर्शन पार्टीले चलाएको अभियान हो भनेर यो स्पष्ट हुन्छ कि हुँदैन?
हजुर हजुर यो
अब जनता कहिले सचेत हुने, होइन? अर्को एउटा यो एउटा मैले पहिले नै सार्वजनिक गरेको विषय छ।
हजुर
अर्को यो हामीले चाहिँ उहाँहरूसँग जति पनि बैठक बस्छौँ त्यो सबै रेकर्ड अहिले हेटौँडा छ, मैले मगाइसकेको छु। अर्को कुरा, यो चाहिँ सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, ज्ञानेन्द्र शाही सबै भएको बेलामा उहाँहरूसँग बसेको एउटा नोट हो मेरो हो।
हजुर हजुर
यहाँ मैले केही बालकृष्ण नेउपानेलाई गरेका क्वेसन्सहरू पनि छन् र सुरेन्द्र भण्डारीले स्पष्ट 115जना उहाँहरूको पहिलाको कार्यक्रममा येलो पगोडाको कार्यक्रममा चाहिँ उपस्थिति, 25जनाको कमिटी, 9जना सचिवालय सदस्य भनेर बोल्नु भएको छ।
हजुर
यो मैले सबै नोट गरेको छु, त्यो हामीसँग रेकर्ड छ, मैले मगाइरहेको छु, आउँछ, मैले पक्कै पनि सार्वजनिक गर्छु।
हजुर
अर्को यसमा चाहिँ स्पष्ट शम्भु थापाको नाम लेखिएको छ, होइन?
हजुर
शम्भु थापा त्यही मान्छे हो जसले आज एनसेलको पक्षबाट नेपाली जनतालाई घात भएको विषयको पक्षबाट आज मुद्दा लडिरहनु भएको छ सर्वोच्च अदालतमा।
हजुर हजुर
अनि ज्ञानेन्द्र शाही चुप किन, होइन? एउटा स्वार्थ लिएर नेपाली जनतालाई उचालेर, होइन, केही माखो पनि नमार्ने अनि जनतालाई चाहिँ जनताको आँखामा चाहिँ छारो हालेर अनि जनतालाई तताउने मात्रै काम गर्ने, होइन?
हजुर
एउटा यो दोस्रो प्रमाण मसँग चाहिँ यो नोटबुकै यो छ हो।
हजुर
अर्को कुरा, ज्ञानेन्द्र शाहीलाई नै मैले प्रश्न गर्न आग्रह गर्छु। उहाँ दिल्लीमा पढ्दै गर्दाखेरि उहाँका साथीहरू दिल्ली भूषाल, नेत्र ढकाल, विशालजङ थापा आज कहाँ हुनुहुन्छ, उहाँहरूले के काम गरिरहनु भएको छ?
हजुर
ज्ञानेन्द्र शाहीले उत्तर दिनुपर्छ। आज पनि उहाँले भारतमा रहेको एजेन्टको रूपमा काम गरिरहनु भएको छ। यो ज्ञानेन्द्र शाहीसँग क्वेसन गर्नु होला तपाईँले, हो।
हजुर।
अनि अर्को कुरा,
कसरी थाहा पाउनुभयो? उहाँका साथीहरूले त गर्न सके नि त, ज्ञानेन्द्र शाहीको के सम्बन्ध र कसरी गर्नुभएको छ त्यो पनि बताउनुहोस् न।
स्वयं ज्ञानेन्द्र शाहीले गर्नुभएको छ। कसैको सुन्नु, कुनै व्यक्तिको निमन्त्रणामा उहाँ नेपाल आउनुभयो हो ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाही।
सुर्खेतमा ज्ञानेन्द्र शाहीलाई सोध्नु होला, सुर्खेतमा उहाँको श्रीमतीलाई, उहाँले नर्सिङ पेसा गर्नुहुन्छ, उहाँको श्रीमतीलाई जागिर लगाउँदा कसको शरणमा गएर जागिर पाउनुभयो उहाँले, खोज्नुहोस् न, होइन? यो त हामीले धेरै इन्भेस्टिगेसन गरिसक्यौँ यो विषयमा र हामी बोल्दैछौँ।
हजुर।
एउटा कुनै नेताको आडमा, जुन नेताको आडमा आज उहाँले पूर्व महालेखा परीक्षकसँग फाइलहरू झिकाएर आज चाहिँ सडकमा सार्वजनिक गर्दै हुनुभएको छ। भ्रष्टाचारको सार्वजनिक गर्नुभयो, त्यसमा हाम्रो आपत्तिको विषय छैन, होइन? त्यो सबै पत्ता लगाउनु भयो, त्यो पनि हामीलाई केही आपत्तिको विषय छैन, हामी सपोर्ट गर्छौँ त्यसमा।
बच्चा चाहिँ एकैछिन हजुरलाई रोक्न चाहेँ।
तर
यहाँले भन्दै हुनुहुन्छ ज्ञानेन्द्र शाहीज्यू जति बेला दिल्लीमा पढ्दै हुनुहुन्थ्यो उहाँका दुईजना साथीहरू थिए, तिनजना, नेत्र ढकाल, विशाल जङ थापा र ज्ञानेन्द्र शाहीजी।
तिनजना साथीहरू, दिल्ली भूषाल पनि हुनुहुन्छ, दिल्ली भूषाल पनि हुनुहुन्छ,
दिल्ली एकैछिन है, उहाँहरू तिनजना ज्ञानेन्द्र शाही जति बेला दिल्लीमा पढ्दै हुनुहुन्थ्यो, सिए पढ्दै हुनुहुन्थ्यो उहाँको, त्यो बेला उहाँको चाहिँ तिनजना साथीहरू दिल्ली ढकाल, दिल्ली भूषाल, नेत्र ढकाल र विशाल जङ थापा, यी तिनजना चाहिँ अहिले तपाईँले भनेअनुसार उहाँ चाहिँ इन्डियामा रको चाहिँ स्टाफ छन् उहाँहरू, र रकै चाहिँ योजना अनुसार चाहिँ ज्ञानेन्द्र शाही नेपाल आयो भनेर तपाईँले अत्यन्त यो चाहिँ किनभनेदेखि यदि यो कुरा प्रमाणित हुने भनेदेखि यो अत्यन्त घातक हो, सारा 3 करोड नेपालीको लागि यो संवेदनशील विषय हो, रको चाहिँ एउटा स्टाफको रूपमा आउनुको लागि।
भूषाल, दिल्ली भूषाल, नेत्र ढकाल र विशाल। एउटा सानो उदाहरण दिन्छु। ज्ञानेन्द्र शाहीले जतिखेर रका एजेन्टहरूसँगको फोटो सार्वजनिक भयो त्यति बेला ज्ञानेन्द्र शाहीले स्पष्टीकरण के दिनुभयो भने त्यहाँ चाहिँ नेपालको प्रमुख तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सवार हुँदै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ एउटा देशको प्रधानमन्त्री जस्तो मान्छे उपस्थित भएको कार्यक्रममा त्यहाँ भद्रगोल हुने स्थिति देखियो, त्यही भएर त्यहाँ मैले म्यानेज गरेर चाहिँ एउटा त्यति बेला फोटो खिचाएका थिएँ भनेर उहाँले दिएको स्पष्टीकरण हो, मिडियामा त्यही दिनुभएको छ हो।
हजुर।
एउटा सामान्य हिसाबमा सोचौँ, एउटा भारतमा पढ्दै गरेको विद्यार्थी देशको प्रधानमन्त्री कुनै अर्को देश जाँदैछ, त्यहाँको सुरक्षा संवेदनशीलता त्यो देशले हेरेन, त्यहाँको दूतावासले केही म्यानेजमेन्ट गरेन, अनि त्यसपछि ज्ञानेन्द्र शाही एउटै पढ्दै गरेको विद्यार्थी गएर चाहिँ भारतका प्रमुख त्यति बेलाका एउटा उच्च ओहदामा रहेका व्यक्तिहरूलाई लाइनमा लगाएर प्रधानमन्त्रीलाई भेट गराउनु भयो।
हजुर।
यो कतिसम्म सत्य हुन्छ एउटा विद्यार्थीले त्यो गर्न सक्छ भन्ने कसरी कति विश्वास गर्नुहुन्छ तपाईँले यो विषयलाई?
यही विषय यसैलाई विश्वास गरेर तपाईँ चाहिँ उहाँ रको स्टाफ भन्दै हुनुहुन्छ?
अनि होइन होइन होइन, यो मात्रै होइन, त्यसपछि नेपालको प्रधानमन्त्री कार्यालयले स्पष्टीकरण दिइसकेको छ त्यो विषयलाई। यो सबै अफवाह फैलाइएको, यो चाहिँ ज्ञानेन्द्र शाहीले जुन रूपमा चाहिँ आफ्नो स्पष्टीकरण दिइरहेका छन् यो गलत हो भनेर प्रधानमन्त्री कार्यालयले भनेन र त्यो भनिसकेको छ, विष्णु रिमालले भनिसक्नु भएको छ प्रधानमन्त्रीको सल्लाहकर्ता।
हजुर। हजुर। भनेपछि ज्ञानेन्द्र शाही जो नेपालका लागि नेपाली अभियानका एकजना प्रमुख अभियन्ता हुनुहुन्छ, भ्रष्टाचार विरुद्धमा एकदमै लडिराख्नुभएका अहिलेका लडाकु भ्रष्टाचार विरोधी अभियन्ता, उहाँ चाहिँ रको नेपालका एजेन्ट, रको एजेन्ट हुन् नेपालका लागि, र यसको मतलब उहाँले रबाट तलब सुविधा लिन्छन्?
नलिने भए, कतैबाट कुनै पनि आय स्रोत नभएको भए एउटा सामान्य नागरिक जो जुम्लामा हुर्क्यो पढ्यो, जसलाई पढाउनका लागि दिल्ली पठाउँदा उनका बाबुआमाले घर खेत बेचेका छन् हो, आज उनैले सुर्खेतमा मेरो घर छ भन्दै हिँड्छन्, जबकि उनको अङ्कलको घर हो, हामीले पत्ता लगाइसकेका छौँ, उनको नाममा सुर्खेतमा एक टुक्रा जमिन पनि छैन, होइन?
हजुर। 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 सम्पत्ति छैन भने त नलेकै होला भन्ने पनि त एउटा प्रमाणित होला नि।
होइन, छैन। कसले दिएर लिने?
हजुर।
जबकि परिवारको जुम्लाको उनको सम्पत्ति लिएर कति नै सम्पत्ति उनले प्राप्त गर्छन् र, होइन?
हजुर।
सुर्खेतमा जग्गा किन्नलाई हो, घर किन्नलाई उनले यतिसम्म भनेका छन्, त्यो हामीसँग रेकर्ड छ, मैले उपलब्ध गराउँछु पछि।
हजुर।
यतिसम्म भने कि काठमाडौँमा मेरो घर छ, मेरो एउटा फ्याक्ट्री छ, दुईवटा गाडी छन्, एउटा गाडी बेचेँ, एउटा गाडी चाहिँ म चढेर हिँड्छु भन्ने उनले हामीलाई बोलेका छन्। त्यो रेकर्ड छ, म ल्याउँछु।
कहाँ छ फ्याक्ट्री, त्यो पनि देखाइदिनुहोस्।
हजुर, त्यही त, कहाँ छ ज्ञानेन्द्र शाहीलाई क्वेसन गर्नु न, कहाँ छ उहाँको फ्याक्ट्री, कहाँ छ, दुईवटा कार कहाँ छन्, होइन?
फ्याक्ट्री कहाँ छ उहाँको काठमाडौँमा? हजुर।
आज उहाँले चढ्दै गरेको कार कुन हो, नम्बर प्लेट कुन हो, त्यो कसको नाममा रजिस्टर छ, त्यो खोजौँ न मिडियाले, होइन?
हजुर।
अर्को कुरा मैले यहाँ के
के छ हजुर, तपाईँसित भएको सूचना पनि बताउनुहोस् दर्शकहरूलाई, के छ त उहाँको फ्याक्ट्री कहाँ छ, त्यो तपाईँले भनेअनुसार उहाँले चढेको गाडीहरू।
एउटा अर्को कुरा, कहीँ पनि छैन, कहीँ पनि छैन, यो सबै झुट हो, सबै झुट बोलिरहनु भएको छ उहाँले। अनि ज्ञानेन्द्र शाहीलाई विश्वास हामीले गर्ने? अनि आज जसरी नेपाली जनताले उहाँलाई साथ दिइरहनु भएको छ, ती कसैको पनि भित्री कुरो रहस्य थाहा छैन, त्यो कारणले आज साथ दिइरहनु भएको छ। तर नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, मलाई विश्वास नगर्नुहोला, तर जो कोहीले जसलाई तपाईँले विश्वास गरेर हिँडिरहनु भएको छ ऊ कतिसम्म सत्य छ भनेर तपाईँले मूल्याङ्कन गर्ने हो।
हजुर। हजुर।
भोलिको उसको लक्ष्य के हो तपाईँले मूल्याङ्कन गर्ने हो, खोज्नुहोस्।
हजुर। बच्चाले एकछिन रोकेँ हजुरलाई, यहाँले अघि पनि भन्नुभएको छ हाम्रो कुराकानीको सिलसिलामा, जस्तो ज्ञानेन्द्र शाही चाहिँ पढ्ने क्रममा दिल्लीमा हुनुहुन्थ्यो, त्यहाँबाट नेपाल आउँदा नै एउटा मिसनमा, अन मिसन भन्छ नि, एउटा मिसनमा चाहिँ नेपाल आएको भन्नुभयो, भनेपछि उहाँ अहिले पनि मिसनमै हुनुहुन्छ।
हो, यो यस्तो खालको मिसन छ। ज्ञानेन्द्र शाही र सुरेन्द्र भण्डारीहरूलाई यसरी कनेक्सन गराइयो। मैले भने नि त अघि नै, एउटा कसैको आडमा उहाँले ती चाहिँ सूचनाहरू प्राप्त गर्नुहुन्छ, सडकमा गएर बोल्नुहुन्छ, अनि ज्ञानेन्द्र शाही र सुरेन्द्र भण्डारीहरू जोइन गराइदिने पनि माथिको कुनै एउटा संयन्त्र नै हो।
कुनै संयन्त्र होइन, त्यो सार्वजनिक म गर्दिनँ, किनभने कोही उच्च व्यक्ति नै हुनुहुन्छ होइन।
को हो त त्यो पनि बताउनुहोस्, त्यो बताउनुहोस्। होइन, जनतालाई बताइदिनुहोस्, सबैलाई बताइदिनुहोस् न त्यो कुरो स्पष्ट, तब न तपाईँलाई विश्वास गर्छ।
ज्ञानेन्द्र शाहीको श्रीमतीलाई ज्ञानेन्द्र शाहीले सुर्खेतमा कसको पावरमा जागिर लगाइदिए त्यो पत्ता लगाउनुहोस्, त्यो आफै पत्ता लाग्ने कुरा हो। त्यो मैले मिडियालाई खोज्न आग्रह गर्छु। र अर्को कुरा, अस्ति भर्खर एउटा ज्ञानेन्द्र शाहीको अडियो पनि सार्वजनिक भएको छ, सार्वजनिक म यहाँको मिडियामा फेरि पनि गर्दैछु।
हजुर
यो रवि लामिछानेको विषयमा उहाँले केही शब्द बोल्नु भएको छ, मैले यहाँको मिडियालाई सुनाउन चाहन्छु।
हजुर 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 सुनौ हामी।
फेरि पनि मैले रि गर्न चाहन्छु।
होइन, यो त हेर्नुहोस्, यो लामो भिडियो पनि हुन सक्ला होइन, यो सानो पिस मात्रै छ।
कुनै बेला
यसको के हो स्टोरी, के हो यो, कसरी चाहिँ ज्ञानेन्द्र शाहीले यहाँ भन्दै हुनुहुन्छ रवि लामिछानेलाई म माला पनि लगाउने फुलको पत्ता पनि लगाउने छैन भन्ने हिसाबले बोल्दै हुनुहुन्छ होइन?
फुलको पत्ता पनि लाउनुहोस्।
के हो प्रसङ्ग, के हो यो कसरी यति मात्रै तपाईँसित भयो?
होइन, कसैले रवि लामिछाने हिरासत मुक्त हुँदै हुनुहुन्छ, चितवन जाउँ भन्ने कसैले आग्रह गरे उहाँलाई, आग्रह गरिसकेपछि उहाँले कसैलाई बोलेको कुरा हो।
हजुर हजुर बस्यालजी, उहाँ त ज्ञानेन्द्र शाही त चितवनमा गएर आँधी त्यो जुन आन्दोलन थियो, जुलुस थियो, त्यसको नेतृत्व नै पनि गरेर बस्नु भएको थियो नि।
हो त्यसैले भन्छु कि हात्तीको देखाउने दाँत र लुकाउने दाँत फरक हुन्छ। ज्ञानेन्द्र शाही रवि लामिछाने हिरासत भएको 2 दिनसम्म किन बोलेनन्? उहाँका स्ट्याटसहरू आज पनि चेक गर्नुहोस्। रवि लामिछाने कति गते हिरासतमा भएर कति गते ज्ञानेन्द्र शाही बोलेका छन् होइन? त्यो दबाब मैले अहिले पनि देखाइदिन सक्छु। त्यो कहीँबाट दबाब गइसकेपछि, हाम्रै साथीहरूले दबाब दिइसकेपछि ज्ञानेन्द्र शाहीको हिजो रवि लामिछानेले जति सपोर्ट गरे त्यो चाहिँ ज्ञानेन्द्र शाही आज चुप रहँदाखेरि ज्ञानेन्द्र शाहीलाई दबाब स्वरूप बोलिसकेपछि ज्ञानेन्द्र शाही रवि लामिछानेको लागि बोलेका छन् होइन?
भनेपछि ज्ञानेन्द्र शाहीले त्यो आन्दोलन, त्यो मुभमेन्ट जुन चाहिँ रवि लामिछानेको पक्षमा निष्पक्ष रूपमा जनताहरू चितवनमा जागेका थिए, त्यो मुभलाई चाहिँ उहाँले चाहिँ भनौँ न आफ्नो मिसन, आफ्नो इन्ट्रेस्टमा युज गर्नुको लागि उहाँ त्यहाँ जानुभएको थियो भन्ने हो तपाईँको?
पक्कै पनि एउटा माहौल थियो। मैले पहिला पनि धेरै मिडियामा, यहाँकै मिडिया मार्फत पनि भनिसकेको थिएँ कि त्यो आन्दोलनमा धेरै राजनीतिक घुसपेट भएको छ भनेर।
हजुर।
एउटा माहौल थियो, त्यो माहौलमा उहाँहरू पुगिसकेपछि त्यहाँ केही जनताहरू आफूतर्फ आकर्षण गर्ने एउटा केन्द्र बन्न सक्थ्यो। उहाँहरू जानुभयो। यद्यपि ज्ञानेन्द्र शाहीलाई चितवनमा राजावादी भनेर धपाइयो पनि, त्यो पनि सत्य हो होइन? तर उहाँहरूको केही राजनीतिक स्वार्थको कारण उहाँहरू चितवन पुग्नु भएको छ कि यो होइन कि ज्ञानेन्द्र रवि लामिछानेलाई चाहिँ हामीले छुटाउनुपर्छ भन्ने उहाँहरूको उद्देश्य छँदै थिएन चितवन पुग्नु।
तर जति बेला रवि लामिछाने छुट्नु भयो त्यहाँनिर, त्यो विजय जुलुसमा पनि उहाँ सँगै हुनुहुन्थ्यो, थाहा छ तपाईँलाई त्यो कुरा?
मैले भनिसकेँ त, केही प्राप्त गर्नको निमित्त, केही आफ्नो स्वार्थ प्राप्त गर्नको निमित्त उहाँ त्यहाँ उपस्थित हुनुभयो।
के स्वार्थ प्राप्त गर्नुको लागि त्यो पनि बताइदिनुहोस्, उहाँको स्वार्थ के थियो त त्यहाँनिर?
स्वार्थ यही नै हो, मैले राजनीतिक घुसपेट जुन भनिरहेको छु नि, त्यही नै स्वार्थ हो।
हजुर।
केही जनतालाई आकर्षण गर्ने, म पनि यो सँगसँगै छु है, यो आन्दोलन सँगसँगै छु भनेर देखाउने, अनि त्यसपछि मान्छेहरूलाई एउटा जनतालाई फेरि पनि उचाल्ने एउटा स्वार्थ हो, अरू केही पनि होइन।
हजुर, तपाईँले यो भर्खरै एउटा भिडियो अडियो सुनाउनु भएको छ जुन ज्ञानेन्द्र शाहीले चाहिँ रवि कसैसँगको कुराकानीको प्रसङ्गमा म चाहिँ रवि लामिछानेलाई चाहिँ फुलको पत्ता पनि लगाउने छैन भन्ने हिसाबले यो भिडियो कन्भर्सेसन भनौँ, कुराकानी सत्य हो या होइन त्यसको आफ्नै परीक्षण गर्नुपर्ने, अर्थात् यसको आधिकारिकताको यो एक किसिमको एउटा त्यो प्रश्न छँदैछ। यदि यो सत्य हो भने पनि कुन प्रसङ्ग कुन परिवेशमा भनिएको भन्ने कुराको बारेमा पनि अलिकति बताइदिनुहोस्। यो भिडियो तपाईँलाई कसरी प्राप्त भयो, तपाईँसित नै ज्ञानेन्द्र शाहीले भन्नुभएको कि अरू कसैसित भन्नुभएको त्यो पनि बताइदिनुहोस्।
मसँग होइन, मेरो कुनै एकजना साथीसँग, चिनेको मान्छेसँग उहाँले भन्नुभएको छ, त्यो रेकर्ड मसँग आइपुगेको छ होइन।
हजुर।
यो प्रसङ्ग मैले अघि नै भनिसकेँ, रवि लामिछाने हिरासतमुक्त हुँदै थिए, त्यही बखतमा चाहिँ हुनसक्छ उनको एउटा ज्ञानेन्द्र शाहीसँग एउटा कला चाहिँ छ कि जनताको सेन्टिमेन्टसँग यति मजाले खेलिदिन्छन् नि ज्ञानेन्द्र शाही, त्यहाँ चाहे रुनु पर्यो चाहे जे गर्न परोस् होइन, उनी गर्न तयार हुन्छन्। त्यो जनताको सेन्टिमेन्टसँग खेल्ने उनीसँग राम्रो कला छ। त्यही कारणले ज्ञानेन्द्र शाही बरु यो अभियानभन्दा कलाकारिता क्षेत्रमा जाने हो भने अलि बढी सक्सेस हुन्थे कि जुन सेन्टिमेन्टसँग खेल्ने उनीसँग एउटा शक्ति छ नि, त्यो शक्तिले कलाकारितामा राम्रो काम गर्छ। मैले ज्ञानेन्द्र शाहीलाई आग्रह गर्छु, तपाईँ कलाकारिता गर्नुहोस्। यस्ता अभियान एउटा स्वार्थगत रूपमा भ्रष्टाचार विरुद्धको आन्दोलनमा त म त शारदा भूषाल झालाई सल्युट गर्छु, ज्ञानेन्द्र शाहीलाई होइन, होइन।
हजुर।
ज्ञानेन्द्र शाहीलाई आग्रह छ कि तपाईँ कलाकारितामा जानुहोस्, राम्रो भेज्नुहुन्छ, राम्रो चर्चा पाउनुहुन्छ, राम्रो चाहिँ भोलि बिहान तपाईँको छवि राम्रो हुनसक्छ।
हजुर।
यस्ता अभियानहरू जो स्वार्थगत छन्, भोलि आफै पतन हुँदै हुनुहुन्छ, यस्ता अभियानमा नलाग्दा पनि बेस हुन्छ।
हजुर, ज्ञानेन्द्र शाहीमाथि एकपछि अर्को आक्रमण भइरहेको छ। भर्खरै मात्र नेपालगञ्जको घटना पनि यहाँलाई थाहा छ, जुन प्लेन डिलेको कारण त्यहाँ एउटा ठुलो हङ्गामा भयो, उहाँलाई यहाँ प्रहरीले चाहिँ कस्टडीमा लिएको पनि थियो होइन। यो केसमा पनि के भन्नुहुन्छ भूषालजी तपाईँ, बस्यालजी तपाईँ?
एउटा वायु सेवा निगमको ऐन अनुसार जुन हिसाबमा ढिला गरियो, त्यहाँ एयरपोर्टको पनि गल्ती छ, त्यो सम्बन्धित एयरलाइन्सको पनि गल्ती छ, योगेश भट्टराईको पनि गल्ती छ।
हजुर। हजुर।
त्यो अनुसार योगेश भट्टराई पनि कानुनको दायरामा आउनुपर्छ, तर ज्ञानेन्द्र शाही पनि कानुनको दायरामा आउनुपर्छ कि 2073 वायु सेवा निगमको 2073 को ऐनले स्पष्ट भनेको छ कि प्लेनभित्र जुनसुकै हुलदङ्गा गरेमा अथवा कसैलाई होच्याएमा अथवा कोही प्लेनका कुनै कर्मचारीमाथि चाहिँ अभद्र व्यवहार गरेमा अथवा प्लेनभित्रको एउटा शान्तिको एउटा वातावरण भङ्ग गरेमा 1 वर्ष जेल र 10,000 देखि 1 लाख रुपियाँ जरिमाना भन्ने त्यो 2073 को ऐनमा स्पष्ट उल्लेख छ वायु सेवा निगमको।
हजुर।
त्यो कारण ज्ञानेन्द्र शाही पक्राउ पर्नु पर्थ्यो, किन छोडियो? त्यहाँ पनि एउटा राजनीतिक पावरको आधारमा चाहिँ ज्ञानेन्द्र शाहीलाई छुट्याइयो कि?
बस्यालजी तपाईँ ज्ञानेन्द्र शाही सिद्धेकै हेर्न चाहनुहुन्छ?
ज्ञानेन्द्र शाही सिद्धिएको म हेर्न चाहने होइन, एउटा स्वार्थगत हिसाबमा जुन हिसाबको अभियान चालिरहेको छ त्यस्ता अभियान चालिने व्यक्तिहरू सिद्धिनुपर्छ, ज्ञानेन्द्र शाही होइन।
हजुर, जसरी ज्ञानेन्द्र शाहीले त्यो नेपालगञ्ज प्रकरणपछि पत्रकार सम्मेलन नेपालका लागि नेपाली अभियानको अफिसमा गर्नुभयो र त्यो पत्रकार सम्मेलनमा पत्रकार नामधारी तर नेकपाका कार्यकर्ता अखिल विद्यार्थी युनियनका व्यक्तिहरू चाहिँ पत्रकारको भेषमा छिरेर उहाँमाथि चाहिँ आक्रमण गर्न चाहिँ तम्सिए, उहाँमाथि आक्रमण गरे, के त्यो सही थियो?
ती सबैलाई कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ। जति पनि त्यहाँ चाहिँ ज्ञानेन्द्र शाहीमाथि एउटा अलिकति अभद्र व्यवहार गरे, कुट्ने स्थिति आयो, सिर्जना भयो, त्यो सबैलाई जति थिए एक एकका चाहिँ अनुहार हेरेर यदि नेपाल प्रहरीसँग त्यो तागत छ भने राजनीतिभन्दा बाहिर नेपाल प्रहरी रहन चाहन्छ भने ती सबैलाई कारवाहीको दायरामा गल्ती थियो भएन।
हजुर, तर त्यो त भएन, त्यो त भएन।
त्यसैले भन्दैछु यो राजनीतिक दलहरू सबै गलत, ज्ञानेन्द्र शाही पनि गलत।
हजुर।
जुन हिसाबमा एउटा स्वतन्त्र हुनुपर्ने क्षेत्रहरू छन् नेपालमा, अख्तियार दुरुपयोग अनुसन्धान, नेपाल प्रहरी, नेपाली सेना लगायतका के अरे सम्पत्ति शुद्धिकरण आयोग, अदालत, यी सबै स्वतन्त्र हुनुपर्ने थियो। त्यो सबै राजनीतिले च्यापेर राखेको छ। त्यो कारणले यहाँ राजनीतिक दलको आडमा जसले जे गरिदिए पनि हुने स्थिति छ। यो चाहिँ गलत छ। यदि नेपाल प्रहरीको कुनै पनि जवानसँग हिम्मत छ भने ती सबैलाई ल्याएर कारवाही गर्नुपर्छ र नेपालगञ्जको केसमा चाहिँ ज्ञानेन्द्र शाही कारवाहीको दायरामा आउनुपर्छ।
योगेश भट्टराई पनि आउनु पर्यो नि तपाईँको भनाइअनुसार।
अवश्य पनि योगेश भट्टराईलाई नै कारवाही गर्नुपर्छ।
हजुर
जनतालाई दुःख दिने अधिकार कसैलाई पनि छैन लोकतन्त्रमा।
हजुर, बस्याल चाहिँ म यसैमा जोड्न चाहेँ, जसरी तपाईँले चाहिँ ज्ञानेन्द्र शाहीमाथिको यो एउटा गम्भीर आरोप पनि हो, किनभने नेपाली जनताको एउटा आशाको केन्द्रको रूपमा उहाँ रहनुहुन्छ र हिजोको दिनमा तपाईँले पनि त्यो विश्वास र भरोसा उहाँमाथि गर्नुभएको थियो र आज देश विदेशमा रहनुभएका नेपालीहरूले एउटा आशा गर्नुभएको ज्ञानेन्द्र शाही र नेपालका लागि नेपाली अभियानमाथि यति गम्भीर आरोप लगाउँदाखेरि नेपालीहरूको देश विदेशमा रहने नेपालीहरूको चाहिँ तपाईँ निशानामा पनि पर्नुहुन्छ, आलोचना हुन्छ, तपाईँ गाली बेइज्जती पनि तपाईँको हुने नै छ भन्ने लाग्दैन तपाईँ?
होइन, म सहन तयार छु। सत्यको लागि म जेसुकै सहन तयार छु। मलाई भोलि बिहान कसैले आक्रमण गरोस्, म सहन तयार छु, किनभने म सत्यको बाटो हिँडिरहेको छु। असत्यलाई यो सही छैन भनेर बोल्न पाउने अधिकार एउटा स्वतन्त्र नागरिकमा हुन्छ। त्यो अधिकारको प्रयोग गर्न म पाउँछु र म बोलिरहेको छु। र अधिकार मात्रै होइन, यो आवश्यकता पनि हो कि सत्यको बाटो अँगाल्न चाहिँ जोसुकैले पर्छ। एउटा नागरिक भएको हैसियतले, यो देशमा बस्ने एउटा नागरिक भएको हैसियतले र नेपाल आमाको सन्तति भएको हैसियतले ज्ञानेन्द्र शाहीलाई उनले जे जे गलत गरिरहेका छन् त्यो सबैको विरोध गर्छु। म माथि हुन सक्ने हमलालाई म सहन तयार छु।
बस्याल चाहिँ ज्ञानेन्द्र शाहीले कति पढ्नु भएको छ? तपाईँ निकै लामो समय उहाँसित सङ्गत गर्नुभयो, त्यो आधारमा भन्दैछु म तपाईँलाई।
होइन, मैले होइन, उहाँले मलाई त सिधै सिए गरेको भन्नुभयो। हामीले एउटा इन्भेस्टिगेसन गऱ्यौँ, सायद उहाँलाई पनि थाहा छैन होला यो विषय कि कुनै क्षेत्रको एउटा अडिटको लागि हामीले उहाँलाई आग्रह गऱ्यौँ, उहाँले त्यो सक्नु भएन। जबकि सिए त अडिट भनेको त एउटा सिएको एउटा क्लास मात्रै हो।
जबकि उहाँले सिए गरिरहेको छु भन्नुभएको छ,
सिए उहाँले पढ्दा पढ्दै छोडेको भन्ने छ नि त, सिए कम्प्लिट भन्ने त छैन नि त, उहाँले भन्नुभएको छैन नि।
होइन? उहाँले अडिट गर्नुभयो कि भएन? होइन, अडिट गर्नुभयो कि भएन? अडिट गरेको भए एउटा हामीले कुनै ठाउँको चाहिँ अडिटको काम गर्न दिँदा उहाँले सक्नु भएन। यो हामीले त्यो लगाएको सायद उहाँलाई पनि आज थाहा छैन होला। अर्को कुरा, मेरो
अर्को कुरा म यसैमा जोडेँ, उहाँले के उमेर, उहाँको उमेर कति हो? 27 वर्ष हो?
उहाँको नागरिकता हेरेको छैन, तर मलाई लाग्दैन 27 वर्ष हो जस्तो। र उहाँको पढाइको विषयमा जति पनि कुराहरू अहिले मिडियामा आइरहेका छन्, विभिन्न आरोप प्रत्यारोप भइरहेको छ। एउटा ज्ञानेन्द्र शाहीको यो भ्रष्टाचार विरोधी अभियन्ताको एउटा जुन भ्रम छिरेर उहाँले चाहिँ एउटा स्वार्थ लुट्न खोज्दै हुनुहुन्छ, त्यसको हैसियतबाट होइन, ज्ञानेन्द्र शाही एकजना साथीको हैसियतमा म आग्रह गर्न चाहन्छु, यदि तपाईँ सच्चा हुनुहुन्छ भने तपाईँको पढाइको विषयमा लिएर, एजुकेसनको विषयमा लिएर जति पनि अहिले मार्केटमा हल्ला पिटिएको छ त्यसलाई चाहिँ प्रमाणित गर्ने जिम्मेवारी तपाईँकै हो। तपाईँका सर्टिफिकेटहरू ल्याएर देखाइदिनुहोस् मिडियाको अगाडि। त्यसपछि तपाईँलाई त तपाईँको विरुद्धमा बोल्ने, तपाईँको पढाइको विषयमा लिएर बोल्ने मान्छेहरूको त मुख बन्द होला नि। त्यति एउटा आँट ज्ञानेन्द्र शाहीले किन गर्दैनन्?
हजुर। शाहीमाथि यति धेरै आक्रमण भइरहेको छ कि अहिलेको अवस्थामा जताततै चाहिँ ज्ञानेन्द्र शाहीमाथि प्रहार भइरहेको अवस्था छ। सरकारको भाषामा भन्दाखेरि यो एउटा अरिङ्गालहरूको आक्रमण पनि भन्न सकिएला। तपाईँ पनि अरिङ्गालै हुनुहुन्छ है एकजना। तपाईँ एउटा पूर्व कम्युनिस्ट पार्टीप्रति आस्था राख्ने मान्छे भएको नाताले म सोध्दैछु बस्यालजी तपाईँलाई।
म कुनै बेला कसले कुन ठाउँबाट कसरी चाहिँ राजनीतिक आस्था राख्यो, यहाँ नेपालमा राजनीतिक आस्था नराख्ने को नै होला होइन, तर आज म एक नागरिक हुँ, स्वतन्त्र नागरिक हुँ।
हजुर।
जो कसैले पनि कुनै पनि पार्टीमा आज सदस्य रहेको प्रमाणित कसैले गर्न सक्छ भने सबै मिडिया बोलाएर पत्रकार सम्मेलन गरेर उसको खुट्टा ढोक्न म तयार छु। किनकि यो आज म कुनै पनि राजनीतिक दलमा आबद्ध छैन, म स्वतन्त्र नागरिक हुँ। म विगत लामो समयदेखि स्वतन्त्रै नागरिक छु र मलाई पैसा कुनै राजनीतिक दलबाट पैसा खायो भन्ने जुन आरोप लगाइरहनु भएको छ साथीहरूले, म स्पष्ट पार्न चाहन्छु कि कुनै पनि राजनीतिक दलबाट एक रुपियाँ होइन एक सुका खाएको तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ भने म आत्महत्या गरेर मर्न तयार छु।
हजुर।
के तपाईँले त्यो प्रमाण जुटाउने हिम्मत छ तपाईँसँग? म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई जसले आरोप लगाइरहनु भएको छ।
हजुर। हजुर।
र ज्ञानेन्द्र शाहीको विषयमा कुरा गर्दा मेरो एकजना साथीले रवि लामिछाने हिरासतमा रहँदा उहाँले प्रहरीको ज्यादतीमा उहाँले कुटाइ खानुभयो। कुटाइ खाइसकेपछि आक्रोशमा एउटा स्ट्याटस राख्नुभयो कि विप्लव दाई किन तपाईँ हान्नुहोस् बम, कि त मलाई दिनुहोस्, चितवन प्रहरीको एउटै चिहान बनाउने मन छ चितवन प्रहरीलाई भनेर उहाँले चाहिँ एउटा स्ट्याटस हाल्नुभएको थियो होला। उहाँ यो स्ट्याटसमा उहाँ गलत देखिनु होला हो।
हजुर हजुर।
अनि यसमा चाहिँ हिजो ज्ञानेन्द्र शाहीसँग उहाँको कुरा भएको छ र प्रहरीले चाहिँ
हिजो भन्नाले हिजो हजुर।
हिजोकै दिनमा होइन एसपीले मलाई सेन्ड गरेको भनेर उहाँले स्पष्ट यहाँ भन्नुभएको छ। ज्ञानेन्द्र शाहीले लेखेको कुरा हो यो, एसपीले मलाई चाहिँ पठाएको भनेर लेख्नु भएको छ।
के भन्नुभएको छ एसपीले उहाँलाई?
एसपीले सेन्ड मलाई यो आर्टिकल चाहिँ पठायो अनि तपाईँ सचेत रहनु होला पनि लेखेको छ अर्को म्यासेजमा, म देखाउँला तपाईँलाई, त्यो म तपाईँलाई देखाउँछु।
हजुर।
तपाईँ सचेत रहनु होला, एसपीले मलाई यस्तो पठाएको छ भनेर चाहिँ उहाँले भन्नुभएको छ।
हजुर।
एसपी अहिले जो विवादित भइरहेका छन् चितवनका एसपी दानबहादुर मल्ल र ज्ञानेन्द्र शाहीको कनेक्सन के हो? अब यहाँ उहाँले स्पष्टीकरण दिनुपर्छ।
हजुर।
जबकि सानो सानो कुराहरू पनि ज्ञानेन्द्र शाही र एसपी मल्लको चाहिँ लेनदेन हुने रहेछ त, भनेपछि उहाँहरूको कनेक्सन र सम्बन्ध के हो, यो स्पष्टीकरण ज्ञानेन्द्र शाहीले दिनुहोला, म आग्रह गर्छु।
हजुर। यो साथी जसले चाहिँ यो स्ट्याटस लेख्नुभयो उहाँको नाम पनि भन्नुहोस्, किन दर्शकहरूलाई एउटा आधिकारिकता पनि हुन्छ होइन?
पक्कै पनि देवराज कुँवर जसले मलाई यो पठाउनु भएको हो, ज्ञानेन्द्र शाहीको तर्फबाट उहाँलाई विभिन्न खालका अहिले आरोप र हमला भइरहेका छन्।
हजुर। किन?
उहाँ अहिले ज्ञानेन्द्र शाहीको विरुद्धमा बोलिदिनु भयो, त्यो कारणले आज उहाँमाथि हमला भइरहेका छन्। यो यति पनि जानकारी गराउँ कि मेरो अनसनको समयमा ज्ञानेन्द्र शाही चाहिँ हिरासतमा रहँदा ज्ञानेन्द्र शाहीलाई चाहिँ एउटा काँधमा एउटा खुट्टा उचालेर हिँड्दै गर्दा एउटा काँध हाल्ने मान्छे हो देवराज कुँवर। त्यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ, उहाँलाई सोध्न सक्नुहुन्छ।
हजुर। हजुर। ज्ञानेन्द्र शाही र नेपालका लागि नेपाली अभियानमा चाहिँ मान्छेहरूले जुन विरोध गर्ने चाहिँ क्रममा कतिले के भन्छन्, यो विदेशीले चलाएको हो, विदेशको डलर खाएर चाहिँ यिनीहरूले चाहिँ यो सब हल्ला मचाइराखेका छन् भन्ने कुराहरू पनि देखाउँछ। तपाईँ नेपालका लागि नेपाली अभियानमा केही समय बेच्नुभएको मान्छे हुनुहुन्छ, कसरी चल्छ यो संस्था? के विदेशीको पैसाबाटै आएको हो त?
होइन, विदेशबाट धेरै साथीहरूले यहाँ सहयोग गर्नुभएको छ, सबै केही कुरा पनि सार्वजनिक गरिएको छैन आजसम्म। यद्यपि म झुट बोल्दिनँ, कुनै बेला बागडोलमा डाक्टर सुरेन्द्र भण्डारीको ल फर्ममा बस्दै गर्दा सुरेन्द्र भण्डारीको मोबाइल कसैलाई मैले रिसिभ गर्नु थियो, उहाँले मलाई फोन उठाउनु दिनुभयो र म केही समय मेरो हातमा थियो, त्यहाँ माथि मिटिङ चलिरहेको थियो। त्यति बेला झन्डै झन्डै 2.5 लाख बराबरको विदेशबाट चाहिँ साथीहरूले सहयोग गर्नुभएको म्यासेज 5 मिनटभित्रमा मैले प्राप्त गरेँ।
हजुर।
त्यो कुराहरू कोही पनि सार्वजनिक गरिएको छैन आजसम्म, होइन।
कुन ठाउँबाट? विदेशबाट भन्नाले कुन ठाउँबाट? विदेश त अब धेरै छ।
एउटा युरोपबाट आएको थियो, अरू चाहिँ गल्फ कन्ट्रीहरूबाट पनि आएको थियो।
हजुर।
देशहरू मैले सबै सम्झिन सक्दिनँ अहिले, 4-5वटा म्यासेज आएको थियो त्यति बेला, होइन। यो पैसाहरूको स्रोत त्यो कसले पठायो भनेर सार्वजनिक नेपालका लागि नेपालीले गर्यो कि गरेन?
हजुर।
आजसम्म विदेशबाट कति प्राप्त भयो? अहिले त मिडिया त यति सशक्त छ कि आज चाह्यो भने कुन ब्याङ्कमा कुन रेमिटान्समा फला यो अभियन्ताहरूलाई कति पैसा आयो भनेर त पत्ता लगाउन सक्छ नि त। त्यो मिडियाले किन खोजिरहेको छैन?
हजुर। हजुर।
त्यो खोजेर चाहिँ सार्वजनिक गरिदिनुहोस् न, केही पर्दाफास हुन्छ नि उहाँहरूको, होइन?
बस्यालजी, जस्तो नेपालका लागि नेपाली अभियानमा तपाईँ लगायत विभिन्न व्यक्तिहरूले आरोप लगाउँदै गरेको चाहिँ ज्ञानेन्द्र शाही राजावादी, बालकृष्ण नेउपाने राजावादी, सुरेन्द्र भण्डारी पनि राजावादी। तर भ्रष्टाचार विरोधी हुनु र राजावादी हुनु त फरक कुरा हो। नेपालको मुख्य समस्या भनेको तपाईँको भ्रष्टाचार हो। भ्रष्टाचार
ले आफ्नो झन्डै करिब मैले सायद बिर्सेँ होला, 17 करोडबाट झन्डै झन्डै 56 करोडको कि 97 करोड चाहिँ आफ्नो तलब पुर्याएका यिनै ज्ञानेन्द्र शाह हुन्, होइन? भ्रष्टाचार विरुद्धको आन्दोलनमा उहाँहरूलाई कसैले पनि विरोध गरेको छैन। हामीले समर्थन गर्छौँ भनिरहेछौँ, उहाँले डाक्नुहोस् न हामीलाई, हामी आउँछौँ भ्रष्टाचार विरुद्धको आन्दोलनमा मात्रै, होइन? अर्को कुरा, बालकृष्ण नेउपाने पुरानो शक्ति पार्टी खोल्नुभयो, उहाँ त्यसको अध्यक्ष हो। उहाँ 47 सालको संविधान आउनुपर्छ भन्नुहुन्छ, राजतन्त्र आउनुपर्छ भन्नुहुन्छ, धेरै पटक मिडियामा बोलिसक्नुभयो हो। सुरेन्द्र भण्डारी पछिल्लो पटक राजा ज्ञानेन्द्रलाई भेटेका कुराहरू पनि उहाँहरूले पत्रकार सम्मेलन गर्नुभयो। यद्यपि त्यही पत्रकार सम्मेलन पनि शङ्कास्पद छ, किनभने राजा ज्ञानेन्द्रलाई भेटेको 3 दिनपछि गएर चाहिँ पत्रकार सम्मेलन गर्ने, उहाँहरूले योजना बनाउनु भयो एउटा, अब मिडियामा के लिएर जाने त भनेर योजना बनाउनु भयो, त्यसपछि प्रेस मिट गर्नुभयो एउटा योजनाबद्ध ढङ्गले, होइन?
हजुर।
राजावादी कुनै वाद र तन्त्र जेसुकै होस् मलाई सरोकार छैन, किनभने भोको पेटका अगाडि सिद्धान्त गौण हुन्छ भन्ने एउटा बिपीले भनेको एउटा भनाइ छ नि, त्यसलाई म बिपीलाई मनदेखि सम्मान गर्छु।
हजुर।
कुनै जुनसुकै सिद्धान्त आओस्, जुनसुकै तन्त्र आओस्, जुनसुकै वाद आओस्, त्यो जनतालाई केही सरोकार छैन क्या, होइन? तर जनताको सूचना सम्बन्धी हक, मौलिक हक राजतन्त्रमा एकात्मक शासन व्यवस्थामा खोसिन्छ, होइन?
हजुर।
हिजो त्यत्रो आन्दोलन गरेर प्राप्त भएका उपलब्धिहरू जनताले त गुमाउन चाहँदैनन् आज, होइन?
हजुर।
त्यो कारणले पनि राजतन्त्र अब चाहिँदैन है भन्ने कारण त्यो हो।
बस्यालजी, म तपाईँ कुराकानीको लगभग अन्त्यतिर पनि छु र तपाईँले अहिलेसम्म ज्ञानेन्द्र शाहीमाथि लगाउनुभएका आरोपको बारेमा म पुनः एकपटक यहाँलाई स्मरण गराउन चाहन्छु। तपाईँले भन्नुभयो ज्ञानेन्द्र शाही रका एजेन्ट हुन्, रको मिसनमा नेपाल आएका व्यक्ति हुन्। पहिलो कुरो सहमत, यसलाई स्वीकार गर्नुहुन्छ?
त्यो त मैले भनिसकेँ त।
हजुर। दोस्रो कुरो, ज्ञानेन्द्र शाहीको इन्कम स्रोत जो उहाँको चाहिँ इन्कम स्रोत छैन, कहाँबाट छ, के छ भन्ने कुरो पनि यहाँको आरोप छ।
पक्कै पनि आज जसरी ज्ञानेन्द्र शाही चलिरहेका छन्, सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेले 25,000 दिनुहुन्छ, त्यो मिडियामा सबै सार्वजनिक भइसक्यो। यद्यपि 25,000ले उनलाई त्यो खालको खर्च धान्न, त्यो खालको यातायात खर्च धान्न सम्भव छ? अवश्य छैन होला, होइन?
अर्को तपाईँको आरोप छ ज्ञानेन्द्र शाहीको सर्टिफिकेटहरू भनौँ न, उहाँको चाहिँ एकाडेमिक क्वालिफिकेसन जुन शैक्षिक योग्यता भन्छन् नि, त्यो पनि सार्वजनिक गर्न यहाँले चुनौती दिनुभयो नि त।
अवश्य मैले त्यो उनी हुँदै होइनन्, उनी एसएलसी फेलै भएका हुन् भनेर मैले भनेको छैन। र जसरी मिडियामा अहिले चाहिँ उनको एकाडेमिक क्वालिफिकेसनलाई लिएर जति कुरा आइरहेको छ त्यसलाई चाहिँ प्रमाणित गर्ने जिम्मा पनि ज्ञानेन्द्र शाहीको। यदि यो कुरा झुटो भने तपाईँले तपाईँका प्रमाणपत्रहरू सार्वजनिक गर्न सक्नुपर्छ।
हजुर। यी लगायतका अरू गम्भीर आरोपहरू ज्ञानेन्द्र शाहीमाथि लगाउँदै गर्दाखेरि, नेपालका लागि नेपाली अभियानमाथि लगाउँदै गर्दाखेरि केएन बस्यालले एउटा नेपाली जनताको विश्वास बोकेको अभियानको जुन किसिमको जनताले चाहिँ अझै दिन प्रतिदिन यो माथि चाहिँ भरोसा गरिरहेको अवस्थामा र भ्रष्टाचार विरुद्धको यो अहिलेको यस्तो गन्जागोलको अवस्थामा केही न केही छ भन्ने एउटा आशाको किरण पनि मार्दिनको लागि तपाईँ जस्ता मान्छेहरू किन अग्रसर हुने?
होइन, मैले अघि नै भनिसकेँ, सत्यलाई साथ दिनुपर्छ, जोसुकै नेपाली जनताले साथ दिनुपर्छ। ज्ञानेन्द्र शाहीलाई हिजो नदिएको होइन नि त, त्यत्रा आन्दोलनहरू भए होइन, उनी हिरासतमै सुर्खेत घटनापछि उनी हिरासतमै रहँदाखेरि त्यत्रा आन्दोलनहरू भए, त्यो साथ थियो नि त जनताको होइन।
हजुर हजुर।
तर भित्री रूपमा उहाँहरूको जुन खालको रहस्यमय स्वार्थ छ, त्यो स्वार्थलाई साथ दिउँ त म अब सबै उहाँहरूको सबै कुराहरू थाहा छ। अब मान्छेले मेरै बोलीलाई विश्वास गर्छन् या गर्दैनन् म सरोकार राख्दिनँ, तर मलाई थाहा छ, त्यो कुरामा मलाई थाहा हुन्छ।
भन्नुहोस् न त, के भन्न चाहनुहुन्छ जनताहरूलाई चाहिँ? के तपाईँलाई थाहा छ भन्न चाहनुहुन्न तपाईँ भनेदेखि जनताले जसले विश्वास गर्छन् उनीहरूलाई के भन्ने?
मैले भनिसकेँ त, मैले भनिसकेँ त, भ्रष्टाचार होइन, भ्रष्टाचार विरुद्धको आन्दोलन एउटा यो जसरी उहाँहरूले चलाइरहनु भएको छ, एउटा यो स्वार्थमा गरिएको छ, कुनै राजनीतिक दलको उपलब्धिको लागि गरिएको छ।
नेपालका लागि नेपालीप्रति विश्वास नगर्ने?
उहाँहरू जति पनि अभियानमा हुनुहुन्छ उहाँहरू आफै अछुतो हुनुहुन्न, विभिन्न चाहिँ राष्ट्रलाई घात हुने कामहरू हिजो गर्दै भइरहेका व्यक्तिहरू हुनुहुन्छ। अब उहाँहरूको अहिलेको योजना पनि एउटा विदेशीलाई नेपाल भूमिमा ल्याएर खेलाउने र नेपाललाई कसरी लुट्न सकिन्छ भन्ने बाहेक अर्को स्वार्थ छैन भनेर त मैले भनिसकेँ त।
बस्यालजी, उहाँहरूको जस्तो पृष्ठभूमि हेर्दाखेरि नागरिकता विधेयकको जसरी विरोध गर्नुभयो, नेपालमा चाहिँ विदेशीहरूलाई नागरिकता खुल्लमखुल्ला बाँड्ने त्यस्ता जुन सरकारले चाहिँ विधेयक ल्याएको थियो त्यसको उहाँहरूले त्यत्रो सशक्त रूपमा विरोध गर्नुभयो। एनसेल प्रकरणको छँदैछ, यद्यपि तपाईँले त्यसमा पनि विरोधाभासपूर्ण कुराकानी गर्नुभएको छ।
होइन,
यस्ता कुराहरू उहाँले उठाउनुभएका जो मुद्दाहरू छन् यी त नेपाली जनताको लागि, राष्ट्रको लागि त हितमै छन् नि, होइन र?
मैले अगाडि नै भनिसकेँ नि, एउटा अभियान जसमा चाहिँ तिनै व्यक्तिहरू चाहिँ अभियन्ता हुनुहुन्छ, त्यही भित्रबाट एउटाले मुद्दा हाल्ने, अर्को त्यो मुद्दाको पक्षमा लडिदिने, यो खालको खेल क्या, जनताको सेन्टिमेन्टसँग यसरी खेलिरहनु भएको छ क्या। त्यो किन गरिरहनु भएको छ र ज्ञानेन्द्र शाही यसको विषयमा किन बोल्दैनन्? मेरो आवाज नै उनलाई प्रश्न नै त्यहीँनिर छ। र एउटा तपाईँले भने जस्तो राष्ट्रलाई चाहिँ एउटा जोगाउने हिजो मुद्दाहरू लड्नुभयो भनेर भन्नुभयो, खोज्नुहोस् न सुडान घोटाला काण्डमा को लड्यो पक्ष या विपक्षबाट होइन? आज एनसेलमा को लड्दैछ? नागरिकता विधेयकमा चाहिँ सरकारको पक्षबाट यो पक्कै पनि सरकारको पक्षबाट सरकारी वकिल कार्यालय नै लड्यो होइन? त्यसमा प्रमाणहरू जुटाउन चाहिँ त्यही अभियानका अभियन्ताहरूले पनि साथ गर्नुभएको छ। एउटा जनतालाई चाहिँ एउटा पाटो चाहिँ उजागर गरिदिने, जो जनताको पक्षमा देखिन्छ त्यो चाहिँ उजागर गरिदिने, जो विपक्षमा छ त्यसलाई चाहिँ साइलेन्स राखिदिने र जनतालाई एउटा पाटो लिएर आउने, सार्वजनिक गर्ने जुन खालको चरित्र देखाइरहनु भएको छ, यो चरित्र त पक्कै पनि सही छैन होला।
हजुर हजुर हजुर। बस्यालजी, नेपालका लागि नेपाली अभियानमा जस्तो डाक्टर सुरेन्द्र भण्डारी, ज्ञानेन्द्र शाही, पूर्व सचिव नेपाल सरकारका पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेल, पूर्व महालेखा चाहिँ परीक्षक सुखदेव खत्री, यस्ता व्यक्तिहरू लागेको अभियान चाहिँ तपाईँ भन्दै हुनुहुन्छ कि यो चाहिँ कसैको स्वार्थमा सञ्चालित छ?
परीक्षक होइन
तपाईँलाई यसो भन्दा डर लाग्दैन? मतलब तपाईँले आफैलाई ढाँटिराख्नु त भएको छैन नि?
होइन, मैले ढाँट्न पर्ने कुनै विषय नै देख्दिनँ होइन। म एउटा श्रमिक हुँ, श्रम गरेर खान्छु, मलाई कहीँबाट केही प्राप्त गर्नु छैन, म यही जागिरबाट सन्तुष्ट छु, पहिलो कुरा। दोस्रो कुरा मैले अघि नै भनिसकेँ, एउटा नेपालको नागरिक भएको हैसियतमा मैले चाहिँ गलतलाई गलत भन्नुपर्छ है भन्ने मेरो उद्देश्य हो, अरू केही पनि छैन। म कुनै भोलि चर्चित भएर कसैले मलाई काँध हालेर हिँड्न पर्ने जरुरत छैन, प्लिज नहिँडिदिनु होला, यो मैले आग्रह पनि गर्छु। र यहाँले भने जस्तो केही अभियन्ताहरू जो चाहिँ नेपालका लागि नेपालीमा आइरहनु भएको छ भनेर भन्नुभएको छ, उहाँहरूको पृष्ठभूमि के हो? प्लिज पूर्व महालेखा परीक्षकले त्यति बेला उहाँको पालामा भएका भ्रष्टाचारहरू, किनभने नेपालको त भ्रष्टाचारको इतिहास त लामो छ, त्यो बेलामा केही कुराहरू बोल्नुभयो आफ्नो कार्यकालमा र आज आएर गर्नुहुन्छ, यो आग्रह के अरे पूर्वाग्रह बाहेक केही पनि होइन। द्वारिकानाथ ढुङ्गेलको पनि एउटा पूर्वाग्रह छ, पूर्व महालेखा परीक्षकको पनि एउटा पूर्वाग्रह छ र यो उहाँहरू चाहिँ एउटा पूर्वाग्रहमा लाग्नुभएको छ र सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने ज्ञानेन्द्र शाहीहरू एउटा मिसनमा हुनुहुन्छ, त्यो मिसनलाई उहाँहरूले साथ दिइरहनु भएको छ, एउटा राष्ट्रघातको मिसन, त्यसमा साथ दिइरहनु भएको छ। अब द्वारिकानाथ ढुङ्गेल पूर्व महालेखा परीक्षक उहाँहरू कति सही कति गलत त? अब
बस्यालजी, यहाँलाई अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।